नमस्ते अनि हार्दिक स्वागत छ। म तपाईहरुको भाइ साथी टेकराज परियार। आशा राखेको छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि मैले मलाई असाध्यै मनपर्ने गीत म धर्तिमा तिमी जुनमा आदरणीय नैना परियारजीले गाउनुभएको गीतलाई थोरै मैले बाँसुरीमा बजाउने कोसिस लिएर उपस्थित भएको छु र यो बेलामा मैले थोरै गुनगुनाउने पनि कोसिस गर्नेछु है। आजभोलि लोकदोरी गीतहरू मैले धेरै सुन्छु, त्यसैले मलाई पनि थोरै थोरै गाउन मन लाग्ने भइरहेछ। मैले थोरै गाएर सुनाउँदैछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। हे तिम्रो पछि दुनियाँ धेरै थिए, धेरै गल्ती देखाउने मेरै थिए, म धरतीमा तिमी जुनमा। मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो रोक्यो मेरो हुनमा। दुनियाँ धेरै थिए, धेरै गल्ती देखाउने मेरै थिए, म धरतीमा तिमी जुनमा। मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो रोक्यो मेरो हुनमा। मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो रोक्यो मेरो हुनमा। हस् त, यो तिम्रो पछि दुनियाँ धेरै थिए, धेरै गल्ती देखाउने मेरै थिए, म धरतीमा तिमी जुनमा, मलाई चाहिँ धेरै मन पर्यो यो गीत हैन। योभन्दा अगाडि पनि मैले धेरैचोटि सुनेको छु अनि असाध्यै मनपर्छ यो टुक्का पनि हैन। त्यसैले चाहिँ मैले आज थोरै गुनगुनाउने कोसिस गरेको हो। यो बेलामा मैले थोरै बाँसुरीमा बजाउने कोसिस गर्छु यही गीतलाई। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो नाम टेकराज परियार, म अहिले साउदी अरबमा छु अनि मेरो घर चाहिँ रोल्पा। फुर्सदिलो समयमा मैले थोरै थोरै बाँसुरी बजाउने कोसिस गर्दै मेरो युट्युब च्यानलमा पोस्ट गरेका भिडियोहरू धेरै छन्। हजुरलाई गाउँघर तथा थोरै थोरै बाँसुरी बजाएको मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो प्रोफाइल खोलेर अन्य धेरै मेरा कोसिसहरू हेरिदिनु होला। कहाँबाट मेरो भिडियो हेर्नुहुन्छ कमेन्ट मार्फत लेख्न भने नबिर्सिनु होला, यो मेरो अनुरोध छ। यो बेला मैले थोरै बाँसुरीमा म धरतीमा तिमी जुनमा यो मलाई धेरै मनपर्ने गीतलाई थोरै बाँसुरीमा बजाउने कोसिस गर्दैछु है। आउनुहोस्, यो चाहिँ मेरो माइक भनौँ है, माइक हो। यसलाई चाहिँ मैले यहाँ चेप्छु अनि थोरै बाँसुरी बजाउने कोसिस गर्छु है। यो बाँसुरी चाहिँ मैले यहीँ आफैले खोलेको हुँ, यो तामाको पाइप हो र मैले आफै खोलेर बनाएको छु। धेरै राम्रो बज्दैन र पनि मैले चाहिँ कोसिस गर्दैछु हैन। बाँसुरी पनि लिने कोसिस गरेको छु, भने जस्तो भएको छैन। केही दिनपछि सायद मैले बाँसुरी लिन्छु होला। प्रोफेसनल राम्रै बाँसुरीहरू ल्याउँछु, बाँसको बाँसुरीहरू ल्याउँछु र तिनी बाँसुरीहरू पनि मैले बजाएर तपाईँहरूलाई सुनाउनेछु। आगामी दिनहरू जस्तै यस भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु होला है। हस् त, म थोरै बाँसुरी बजाउने कोसिस गर्दैछु यो बेला।
हस् त नि, धेरै धेरै धन्यवाद। आगामी दिनहरू जस्तै यो मेरो कोसिस भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुभयो, हृदयबाट धेरै धेरै धन्यवाद छ। आज मैले गरेको यो मेरो कोसिस कस्तो लाग्यो, यदि मनै नपरे पनि यो मेरो भिडियोलाई लाइक गरिदिनु होला। आगामी आउने दिनहरूमा मैले बाँसुरी बजाउन अलि सिक्नेछु, अलि राम्रो बाँसुरी पनि लिएर आउनेछु अनि बजाएर तपाईहरूलाई सुनाउने कोसिस गर्नेछु। यो मेरो सुरुवात अनि यो मेरो कोसिसलाई लाइक गरिदिन नबिर्सिनु होला। अनि तपाईँको आफन्त अनि साथीहरूलाई बाँसुरी बजाएको मनपर्छ भने यो मेरो सानो बाँसुरीको कोसिस सेयर गरिदिनु होला, यो मेरो अनुरोध छ। हस् त, यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको हर दिन रमणीय अनि खुसीमय बनोस्। धन्यवाद।